ल गाइस, आज चाहिँ हामी रुदिङको फेदीबाट भिडियो बनाउँदैछौँ होइन भाइ?
हो, हामी रुदिङकै फेरि हो।
आज हामी चाहिँ दुईजना रुदिङको फेदीतिर आएछौँ। यो बाटो चाहिँ रुदिङ जान्छ माथितिर होइन। हामी चाहिँ अहिले काल्ती जाने सडक हुँदै मल्खीतर्फ जाँदैछौँ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबै चारैपट्टितिर। यो चाहिँ यो बाटो हुँदै रुदिङ पुगिन्छ। रुदिङ अझ माथितिर कुन कुन ठाउँ पुग्छ अरे भाइ?
यता लामी डाँडा, इटनी, इराङ, उता गएपछि के अरे हर्कपुर, उताबाट अनि त्यताबाट चाहिँ सिधै मल्खी झर्ने हो, फेचा टाढा
इराङ, हो त्यता पुगिन्छ। यता छेउछाउमा सिस्नुको बोटहरू पनि छ गाइस। सिस्नु खान मिठो नि हुन्छ, यसले पोल्छ फेरि होइन।
हो। सिस्नु र तागतिलो केही पनि होइन फेरि।
यहाँ केही पनि होइन। यसको चाहिँ यहाँ काँडा हेर्नु होला, यसले पोल्यो भने फेरि यो सिस्नुको त पात अहिले अर्कै देखेँ नि मैले, के हो कुरो?
यो सिस्नुको पात त्यो अहिले जाडो लागेर हो कि दाइ,
जाडो लागेर हो कि अहिले अर्कै ठाउँमा छ होइन।
अहिले जाडोमा होला यस्तो भएको।
जाडो मौसम भएर चाहिँ यस्तो भएको हुनसक्छ। तर
यिनीहरूमा हेर्नु न, भर्खर पलाएकोमा छ नि,
हो ल हेर्ने सिस्नु। अब यो चाहिँ टक्क लाएर ढेँडोसँग खान खतरा होइन, मिठो।
भर्खर पलाएकोमा त काँडा छ नि त, ढेँडो सदा काइता
ढेँडोसँग खाइँदा यहाँ पानी पनि टप्प चुहिने बेला भएको छ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ पानी होइन, टक्क लाएर यहाँ चाहिँ पानी चुइन चुइन लागिरहेको गाइस, हेर्नु होला। झार्दैन हो क्या थोपा बरु?
झार्दैन।
ल यहाँ म चाहिँ झार्दै गाइस, तपाईँहरू नरिसाउनु होला। यस्तो छ सिस्नुको। यो सिस्नु चाहिँ चट्ट लाएर ढेँडोसँग खान चाहिँ सही हुन्छ।
जुम आउट गर्नु।
ए जुम भएको छ, ढेँडोसँग एकदम मिठो।
ए फेवा ताल जस्तो होला।
यहाँ झर्नाहरू यसरी बगिरहेको छ गाइस। यो अर्ग्यानिक झर्ना, कसैले बनाएको ओरेको होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु है कति राम्रो छ, स्वच्छ पानी बग्दै बग्दै आउँछ माथितिरबाट। यता छेउमा यताबाट बाटो छ, छेउमा झर्ना पनि कलकल कलकल गर्दै बगिरहेको छ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ मलिफीतर्फ लाग्दैछौँ। यो बाटो चाहिँ हामी अब मलिफीतर्फ जान्छौँ, हेर्नु होला यो बाटो। यो के को रुख यति लामो?
यो ओदाने
ओदानेको अमारो भन्ने हो र?
होइन नि, ओदाने
कति लामो त्यो रुख
ओदाने हो नि त। यो धेरै अल्को हुन्छ, योभन्दा अल्को हुन्छ अझ,
है? ओहो, यो रुखमा चढ्न सक्छ मान्छे?
मान्छे सक्दैन नि।
यति लामो छ गाइस रुख। अब यहाँ चढ्न चाहिँ अलिक गाह्रै छ भन्ने कुरा सुने। यो रुखको के काम लाग्छ र?
यो रुखको काम भने चाहिँ अब त्यो फलेकहरू बनाउनलाई अनि पलाइहरू बनाउनलाई युजमा आउँछ। हल्का हुन्छ नि त्यो सुकेपछि, अनि पलाइहरूको लागि युज आउँछ क्या, धेरै जसो फर्महरू बनाउनलाई
ए सिमलको बोट जस्तै हो कि क्या?
सिमलको बोट जस्तै हो।
ल यो रुख चाहिँ साह्रै अग्लो सुरिलो।
यो नि कहाँ सुकाएपछि त उति पऱ्यो नि एउटा टिममा त एउटैले बोकेर हिँड्छ।
यो सरै हलुङ्गो।
हजुर, सिमल सेम सिमलै हो क्या, सिमल जस्तै हो।
ए ल यस्ता यस्ता रुखहरू छ यो।
ल हामी बाइक झातिर आइपुग्यो।
हामी चाहिँ बाइक राखेको ठाउँपट्टि आइपुगेका छौँ गाइस। तपाईँहरूले पाहाड देख्न सक्नुहुन्छ रुखको अवस्था। यतापट्टि चाहिँ अमारो हो कि यिनीहरू चाहिँ होइन रहेछ नि, त्यही हो।
होइन नि, सिमल ऊ नै हो, हो ओदाने नि।
यो रुखको नाम चाहिँ ओदाने रे। हामी अब मलिखतर्फ लाग्दैछौँ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हामी अब अहिलेलाई यत्तिकै अघि बढ्दैछौँ गाइस। ल यहाँ कुरो त्यो
हेलो, अहिले त आइपुगे छैन, आउनु त। कतिखेर जाने हो र?